सरकार असंबैधानिक सरकार। यदि यो संविधान कायम रहँदासम्म यो संविधान बालेन सरकार आफै चाहिँ खारेज गरेर अर्को बनाउँछ भने त्यो बेलामा कुरा गरौँला, होइन? नभए यो संविधान कायम हुँदासम्म बालेन सरकार संवैधानिक सरकार होइन।
जनताले
यदि त्यसलाई मान्ने हो भने भदौ 24 मा यो संविधान खारेज गरेर अनि नयाँ चुनाव गराएको भएदेखि यो संविधान अन्तर्गत होइन, अर्को अन्तरिम संविधान अन्तर्गत चाहिँ चुनाव गराएको भएर जनताले त्यसलाई म्यान्डेट दिएको भए त्यो म्यान्डेटलाई म्यान्डेट मानिन्थ्यो। मैले सुन्छु उनी पहिला बालेन्द्र शाह भनेर पातलो स लेख्थे अरे, अहिले मोटो स लेख्न थाले।
अब मोटो स लेख्न थालिसके,
त्यो शाह भने मै हुँ भन्न थाले। मोटो स पहिला यी शाहहरू लेख्थे, होइन? मधेसका शाहहरूले पातलो स लेख्थे।
पातलो स लेख्थे,
उनी आफैले चाहिँ मोटो स लेख्न थालिसके भनेपछि अब मै राजा हुने, अब के को लागि चाहिँ नि राजा ल्याउने भन्ने उनको चाहिँ मनोविज्ञान बनिसकेका छ।
आफै राजा हुन उद्यत।
अब यो चर्चा चाहिँ कसले चलाइरहेका छन् भनेदेखि राजावादीहरूका मान्छेहरूले बढ्ता यसलाई बढाइ चढाइ गरेका छन्। तपाईँ बालेन्द्र शाह आफै किन जान्छ? बालेन्द्र शाह अहिले गइरहेको बाटो कता छ तपाईँ भन्नुहोस् न। बालेन्द्र शाह अहिले गइरहेको बाटो कता छ भन्नु होला नि। यिनीहरूको पहिलेदेखि घोषित उद्देश्य पनि हो, होइन? बालेन्द्रहरू दलीय प्रणालीका पक्षधर होइनन्, होइन? निर्दलीय पक्षधर हो नि त। ऊ आफै मेयर पनि निर्दल भएर उठेको, दलमाथिको विरोधी अभियान पनि पहिलेदेखि चलाइरहेको र प्रत्यक्ष कार्यकारी हुनपर्छ भनेर यिनीहरूको पक्षले चाहिँ वकालत गरिरहेका।
आफै अब हो।
यो संविधानलाई 2/3 बहुमत जुटाएर संशोधन गर्न कोसिस गर्ने, होइन?
संविधान संशोधन।
संशोधन गर्न कोसिस गर्ने र त्यो संशोधन संसदीय व्यवस्था होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था अनुसार संविधान संशोधन गर्ने र त्यो संशोधित संविधान अनुसार बालेन चाहिँ कार्यकारी चिफ भएर चाहिँ नि अरू 5 वर्ष आउने अवधिसम्म चाहिँ नि काम गर्ने र त्यो बालेनको कार्यकाल सकिएपछि प्रत्यक्ष कार्यकारीको निर्वाचित गर्ने। किनभने पुराना शक्तिहरूले हो गणतन्त्र ल्याए, यिनीहरूले त होइन। अब पुरानाहरू लखटिए भने स्वाभाविक ढङ्गले राजा आउँछ भनेर यिनीहरूले चाहिँ हल्ला चलाएका छन्। त्यो मिथक हो, त्यसको कुनै अर्थ छैन। राजा आउने कुरा चाहिँ नि पुरा गफको कुरा हो। अब यिनीहरूले ल्याउँदैनन्, किन ल्याउँछ?
गफको कुरा
अब बालेन्द्र आफै चाहिँ राजा जस्तो भएर बस्न पाउने ठाउँमा जान लागेछ अनि ल्याउँछ कसैले राजा? बालेनलाई जुन शक्तिले बलियो बनाउन चाहेको छ, मानव अधिकारवादीवालाहरू त्यो शक्तिसँग नजिक छन्।
छ।
मानव अधिकार भने त
एमनेस्टी इन्टरनेसनल
पश्चिमाहरूको बोलबाला न हो, उनीहरूको हित रक्षाको लागि भनिदिने कुरा हो त्यो।
हो।
अनि अब त्यहाँ त्यस्तै मान्छे छन् होला।
नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष ऋषि कटेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब सरकारले अहिले लगभग 21 खर्ब चान्चुनको बजेट सार्वजनिक गर्दैछ। चालु आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक भइरहँदाखेरि अब विभिन्न टिका टिप्पणीहरू भएका छन्। अब सरकारले बत्ती यो जुन घर घरमा अब इन्डक्सन चुलो अनि गाडीहरू चाहिँ विद्युतीय गाडी लगायतका वासिङ मेसिन विभिन्न विद्युतीय सामग्रीहरू प्रयोग गरौँ भनेर सुझाइरहँदाखेरि अब 50 युनिटभन्दा मास्तिरकोलाई चाहिँ 13% भ्याट भनेर भनेको छ। समग्रमा अब विभिन्न विषयहरू यसमा चाहिँ समावेश छ। तपाईँलाई कस्तो लाग्छ यो बजेट, सरकारले लिएर आएको बजेट अब कस्तो छ? सन्तुष्ट हुनुहुन्छ कि नै?
होइन, यो बजेट बारेमा टिप्पणी गर्नुभन्दा अगाडि बजेट निर्माण गर्ने शक्तिहरू को हुन्
हजुर
भन्ने कुरा पहिला बुझ्नुपर्छ।
हजुर।
र उनीहरूले बजेट पनि जुन शक्ति जुन वर्गको सत्ता रहन्छ
हजुर।
त्यही वर्गको हित हुने गरी नीति कार्यक्रम र बजेट बन्ने हो। अब अहिले देशको सत्ता चाहे चाहिँ ओली हुँदा होस्, चाहे चाहिँ शेरबहादुर हुँदा होस्, चाहे अहिले बालेन हुँदा होस्,
हजुर।
देशको सत्ताको चरित्रमा परिवर्तन भएको छैन।
हजुर।
त्यसो भएको हुनाले उनीहरूले निर्माण गर्ने बजेटको ढाँचा उस्तै हो। हिजो विष्णु पौडेलले पढ्ने अथवा त्यो अर्को के खतिवडाले पढ्ने, ऊ पनि डाक्टरै हो नि आखिर।
हजुर।
खतिवडा पनि धुरन्धर डाक्टर होइन, रामशरण महत पनि धुरन्धर डाक्टर, डाक्टर डाक्टर न छन्।
हजुर।
अब स्वर्णिम वाग्ले पनि उही पश्चिममा चाहिँ हुर्किएको, त्यही स्कुलिङबाट आएको डाक्टर न हो।
हजुर।
अब त्यसो भएको हुनाले उसले ल्याउने बजेट उनीहरूको राज्य सत्ताको र उनीहरूको वर्गको हित हुने गरेर ल्याउने हुन्।
हजुर। हजुर।
त्यसले गर्दाखेरिमा यो बजेट स्वाभाविक ढङ्गले अब नव उदारवादी शक्तिहरू र त्यो वर्ग चरित्र राख्नेहरूको उन्नयनको लागि, विकासको लागि, उनीहरूको हितको लागि केन्द्रित र निर्देशित भएर आएको बजेट हो यो।
हजुर।
सबभन्दा पहिला हामीले त्यो बुझ्नु पर्यो। र दोस्रो कुरो, यो बजेट र योभन्दा अघिल्लो सरकारको बजेटमा तात्विक भिन्नता छैन र हुँदैन पनि, किनभने उनीहरू यही राज्य सत्ताभित्रका र एउटै वर्गका प्रतिनिधित्व गर्ने शक्तिहरू हुन् है। ओली भए पनि अथवा चाहिँ नि अर्को भए पनि अथवा यिन भए पनि। अहिलेको परिवर्तन त के हो त भन्दा सरकारको फेरबदल न हो होइन। सरकार बदलियो, हिजो ओली सरकार थियो, बिचमा सुशीला आइन्, अहिले चुनावको नामबाट बालेन आए होइन।
बालेन सरकार आयो।
सारभन्दा उनीहरू दलाल पुँजीवादका खेतालाहरू हुन् यिनीहरू सबै होइन। देश अहिले पनि सामन्ती दलाल नोकरशाही पुँजीवादीहरूको राज्य सत्ता छ, मुख्य सत्ता, तिनीहरूकै खेताला हुने यिनीहरू। अहिले बदलिएको भनेको खेताला बदलिएको, अरू थोक केही बदलिएको छैन।
हजुर।
त्यसो भएको हुनाले बजेटको चरित्रमा बदलाव आउने कुरै भएन। नेपाली जनताले चाहेको बजेट भनेको के हो भन्दा नेपालमा अहिले पनि यो 22-23% जनता गरिबीको रेखा मुनतिर छन्। अरू 50, 55, 60% जनता बहुआयामिक गरिबीको रेखा मुनतिर छन्। यसरी हेर्दा झन्डै 75-80% जनता बहुआयामिक गरिबीको रेखा मुनतिर छन्। अब त्यो बजेटले सम्बोधन कसलाई गर्नु पर्यो भन्दा त्यो जनतालाई गर्नु पर्यो।
हजुर।
त्यो नेपाली जनताले खोजेको बजेट भने त्यो हो हैन। त्यो जनता जो 80% जनता अहिले पनि बहुआयामिक गरिबीको रेखा मुनतिर छन्, त्यो जनतालाई सम्बोधन गर्ने बजेट खोजेको हो र हुनपर्ने त्यो हो, एक नम्बर।
हजुर।
अब दोस्रो नम्बर, नेपालको अर्थतन्त्रको नियन्त्रण अहिले पनि बाह्य शक्तिहरूको भरमा चलेको छ देशको अर्थतन्त्र।
हजुर।
बजेटले के गर्नुपर्ने त भन्दा देशलाई आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजाने र सारमा भन्दा राष्ट्रिय पुँजीको संरक्षण र विकास गर्ने बजेट हुनुपर्ने, बजेटको चरित्र त्यस्तो हुनुपर्ने दोस्रो कुरा। अब यी कुराहरूमा यो छँदै छैन।
हजुर।
किनभने यो दलालहरूको सत्ता हो र दलालहरूको संरक्षण गर्ने गरी बजेट आएको छ। त्यसकारण यो बजेट नेपालको देशको राष्ट्रिय पुँजीको विकास, जसले देशको राष्ट्रिय स्वाधीनताको समेत रक्षा गर्छ, त्यो दिशातिर केन्द्रित पनि छैन। र यो बजेट आम नेपाली जनता, मैले अघि भने जो 80% भन्दा बेसिक नेपाली जनता बहुआयामिक गरिबीको रेखा मुनतिर छन्, उनको हित रक्षा गर्ने पनि यो बजेटको उद्देश्यै छैन।
हजुर।
त्यस कारणले यो बजेटबारे टिप्पणी गर्दाखेरिमा यो बजेट जनविरोधी छ,
जनविरोधी छ।
जनविरोधी छ। किनभने आम जनताको हित यसले गर्दैन। अब उसै त शिक्षालाई निजीकरण गरेको छ।
हजुर।
सरकार चाहिँ नि आफू शिक्षाको जिम्मा म लिन्छु भन्दैन, बजेटले बोल्दैन, तर के गर्छ भने शिक्षामा निजी क्षेत्रमा शिक्षा पुर्याउने र त्यो निजी क्षेत्रको शिक्षा कर भ्याट लगाउने। स्वास्थ्यको जिम्मा चाहिँ नि सरकार लिँदैन, स्वास्थ्यलाई निजीकरण गर्ने अनि त्यो निजीकरणमा भ्याट लगाउने। भनेपछि जनताको अब उसै त निजी क्षेत्रमा गएर उपचार गर्नै नसक्ने छन् जनता, होइन, पढ्न नसक्ने ठाउँमा छन्, होइन, विद्यार्थी अभिभावक पढाउन नसक्ने ठाउँमा छन्।
शिक्षा स्वास्थ्य निजीकरण भएर विकास। हजुर हो।
अब जबरजस्त त्यहाँ कर लगाउनु त के गर्नु पर्यो भनेदेखि शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील र अति आवश्यक कुराहरू सरकारले आफ्नो जनतालाई दिने कुराको सुनिश्चितता गरिसकेपछि अब व्यापारको प्रयोजनको लागि खोलिएका अस्पताल वा चाहिँ नि स्कुलहरूलाई व्यापारिक प्रयोजनको लागि खोलिएकाहरूलाई भ्याट लगाउने कुरालाई अनुचित भन्न सकिँदैन।
हजुर। हजुर।
एकातिर शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्ने अनि सरकारी क्षेत्रको शिक्षा स्वास्थ्य अस्तव्यस्त छोडिदिने, त्यहाँ जनताले उपचार गर्ने अवसरै नपाउने, अर्कोतिर चाहिँ लगेर त्यही निजी क्षेत्रको महँगो शिक्षा र स्वास्थ्यमा पनि फेरि भ्याट थप्ने र जनतालाई चाहिँ पढ्नै नसक्ने, उपचार गर्नै नसक्ने ठाउँमा पुर्याउने ठाउँमा यसले लगिरहेछ एकातिर। अब अर्कोतिर उसले के गर्न लाग्यो भन्नु होला भने अहिले अब मध्यपूर्वको सङ्घर्षले डिजेल पेट्रोलको भाउ बढ्यो, त्यसले यहाँ महँगाई व्यापक रूपमा बढ्यो।
हो।
अब त्यो अहिले घट्नेवाला पनि छैन, त्यो स्थिति पनि देखिएको छैन। त्यही मौका मिलाएर उसले के गर्यो, त्यो मौका मिलाएर यहाँ गर्नुपर्ने के थियो त भन्दाखेरि बिजुलीको आन्तरिक खपतमा
हजुर।
लाई बढ्ता से बढ्ता प्रायोरिटी दिएर, प्राथमिकता दिएर त्यसलाई सस्तो गराएर जनतालाई सुविधा दिनुपर्ने ठाउँमा अब चाहिँ त्यो बाध्यतामा त्योभन्दा त्यो महँगो छ।
हजुर। हो।
अब डिजेल पेट्रोललाई प्रयोग गर्न नसक्ने, महँगोमा प्रयोग गर्न परिरहेको अवस्थालाई ध्यानमा राखेर त्यसबाट दोहन गरेर उसले बिजुलीमा पनि
भ्याट लगाइदियो।
भ्याट लगाउन थाल्यो।
हजुर।
अब तपाईँ 50 युनिट
हो।
बिजुली प्रयोग गर्ने, ल पहाडी हिमाली क्षेत्रमा त सामान्य होला, तर तराईतिर गर्मीको बेलामा त
हो, फ्यान चलाउँछ,
एउटा न्यूनतम सानो घरले पनि
फ्यान त चलाइहाल्छ,
बस्नै सक्दैन त, त्यहाँ खपत त धेरै हुन्छ।
भित्रै बस्न सक्दैन।
अब त्यही न्यूनतम बिजुलीको रेट तिर्न नसक्ने जनतालाई अब फेरि भ्याट थोपर्ने होइन, या तिमी गर्मीमा बस होइन, या तिमी महँगो सिलिन्डर किनेर खाऊ, होइन भने यता पनि तिर।
13%।
यस ढङ्गले आम जनतालाई एउटा अरू बढ्ता शोषणको पाटोमा र अरूलाई अरू धेरै गरिबीको रेखा मुनतिर पुर्याउने ढङ्गले यो बजेट आएछ। र यो पुँजीवादीहरूको चरित्र पनि यस्तै हो। हेर्नुहोस्, किन भन्नु होला भने अब यो पुँजीवादले एउटा वर्गमा यो पुँजीवादको चाहिँ नि चरित्र के हो भन्नु होला भने पुँजीको अत्यधिक सङ्केन्द्रीकरण पुँजीवादको चरित्र हो कि एक ठाउँ पुँजी थुपार्ने, थोरै मान्छेको हातमा देशको पुँजी थुपार्ने। जस्तो अमेरिकाको पुँजीवादको विकास भएको देश, अब त्यहाँ के छ त भन्नु होला भने 1% मान्छेको हातमा 99% पुँजी छ। 99%को जति पुँजी छ 1%को हातमा त्यति पुँजी छ भने थोरै मान्छेको हातमा पुँजी सङ्केन्द्रीकरण गर्ने पुँजीवादीहरूको नीति नै हो। त्यसकारण उनीहरू त्यो पुँजी कसरी सङ्केन्द्रीकरण हुन्छ त भन्दा यो तल्लो वर्गका मान्छेहरूलाई निमठेर हुने न हो, शोषण गरेर हुने न हो, अतिरिक्त कमाइ गरेर हुने हो र यसले त्यही अतिरिक्त कमाइ गराउने बाटोतिर निर्देशित छ। त्यसले गर्दा यो बजेटको सार मूलत नवउदारवादी अर्थतन्त्रसँगबाट निर्देशित छ र यो आम जनता, राष्ट्र र खास गरी दलाल पुँजीवादको चाहिँ यो भरियाको रूपमा आएको सत्ता हो। नयाँ भरियाहरू हुने यिनीहरू, त्यसकारण उनीहरूले त्यसैको हितको लागि काम गरेका छन् र त्यही ढङ्गको बजेट छ। तपाईँ देख्नुहुन्न, किसानको कुरा गर्छ, 2 करोडभन्दा बेसिक लगानी गर्ने किसानलाई म 40% अनुदान दिन्छु भन्छ। नेपालको तपाईँ यो 60-70% किसानहरू जो चाहिँ छन्, अब त्यहाँ 2 करोडभन्दा बेसिक लगानी गर्न सक्ने किसानको हैसियत कति छ भन्नुहोस्, कति पर्सेन्ट होला? भनेपछि उसले के गर्न खोजेको छ भने दिने भनेको पनि म धनी किसानलाई अनुदान दिन्छु, तिमी काम गर होइन, र अझै तिमीलाई धनी हुने अवसर बनाइदिन्छु भने न हो। अनि अब तलको किसानहरूको बारेमा त ऊ केही बोल्दैन। आम रूपमा चाहिँ कृषि वस्तुहरू जो चाहिँ नेपालमा विदेशी हस्तक्षेपले हाम्रा किसानहरू चाहिँ आफ्नो उत्पादनको मार्केट नपाएर टाट पल्टिएको छ। अब त्यसलाई नियन्त्रण गर्दै स्वदेशी उत्पादनलाई चाहिँ प्रायोरिटी दिने गरी बजेटमा कुनै योजना पनि छैन। अब यही आइसिआई जुन चाहिँ नेपालको पहुँचभन्दा बाहिर छ होइन, यहाँको तत्कालीन कुरालाई ध्यान राखेर अनि त्यसलाई दीर्घकालीन रूपमा सोच्ने कुरामा चाहिँ अनावश्यक गफ गरिएको छ एक। अब दोस्रो कुरा चाहिँ यो बजेट यसो हेर्छु म, अहिले 21 21.5 खरबको बजेट छ। गएको वर्ष 19 खरब लगभगको थियो होइन, 2-2.5 खरब अहिले थपेको छ।
बढेको छ,
अनि गत वर्ष के देखिन्थ्यो त भन्नु होला भने 19 खरबको बजेट पेस गरेर अब पुसमाघतिर गएर चाहिँ नि मध्यावधि मूल्याङ्कन भन्दै त्यो 17 खरबमा झार्थे, 2 खरब जति घटाउँथे होइन। अब त्यो उद्देश्य नपुग्ने भयो भनेर अनि पछि अहिलेसम्म आउँदा कति भयो भन्छन् त भने 14 खरब जति खर्च भयो भन्छ होइन। 19 खरब बजेट बनाउने, मध्यावधि मूल्याङ्कनमा 2-3 खरब घटाउने, अनि त्यसपछि आएर वास्तविक कार्यान्वयन 13-14 खरब हुने गएको वर्षको रेकर्ड त त्यही हो। अब अहिले 21 खरब बजेट बनाएर, 21.5 खरब बजेट बनाएर उही पुरानो ढाँचा, अब बिचमा गएर मध्यावधि समीक्षा गर्ने अनि खर्च हुने बेलामा त्यही 14-15 खरब खर्च हुने, अरू चाहिँ नि यो देखाउने दाँत मात्रै हो यो दोस्रो कुरा। अब किन भन्नु होला भने अहिले 81 यिनको बजेटले त्यत्रो आय आर्जन गर्ने, पैसा कमाइने ठाउँ कहाँ छ त है? राजस्वमा एकाएक वृद्धि अहिले भनेका छन् 14 खरब होइन। अब अब त्यो उठ्ने बेलामा कति उठ्यो, गएको वर्ष 8 खरब उठ्यो कति उठ्यो, ल 10 खरब उठ्ला होइन, अनि अरू चाहिँ 14 खरब चाहिँ ल्याइहाल्ने चाहिँ उनको चाहिँ त्यत्रो आकर्षक नीति चाहिँ कहाँनिर छ त?
योजना हो।
त्यो पनि कतै पनि देखिँदैन। त्यस कारण यो पनि उही जनता झुक्क्याउने, ढाँटछल गर्ने ओर्ने, आफ्नो कार्यकाल बिताउने टाइपको यो झुटको खेतीको बजेट छ, तेस्रो कुरा। अब चौथो कुरा, अब यिनीहरूले चाहिँ नि बाहिर व्यापक हल्ला गरेका कुरा के थियो भन्नुहोला भने यो पुराना सरकारहरूले अत्यधिक ऋण लिए होइन, देशलाई चाहिँ ठुलो उसमा परिणाममा ऋणमा डुबाए होइन, यति लाख छ, यसरी ऋण लायो, 28 खरब पुगिसक्यो भनेर निकै ठुलो हल्ला गरे है।
काँधमा जन्मिने बित्तिकै यति लाखको
र विदेशी ऋण लिएर चाहिँ देश बन्दैन भनेर ठुल्ठुलो हल्ला गएको आन्दोलनमा त्योभन्दा अगाडि पनि सुन्यो।
ऋण लिएर घिउ खाने कुरा गरे भन्थे।
र अहिले चाहिँ म के देखिरहेको छु भन्नु होला भनेदेखि यो बजेटमा नेपालको इतिहासमै सबभन्दा ठुलो सङ्ख्यामा ऋण लिने घोषणा गरे होइन।
इतिहासमै जसो अस्ति 61 दिन भयो, 60 दिन भयो भन्थ्यो, 61 अर्ब चाहिँ ऋण भयो, ऋण पारित गरे भन्थ्यो।
अस्ति अघिल्लाहरूले कति खरब लिएका थिए ऋण, अब अहिले उनीहरू 7 खरब त ऋण लिन्छु भने होइन, 7 खरब ऋण लिन्छु भन्छन्। जबकि उनीहरूको घोषित कुरा के हो भन्दा पुरानाहरूले देशलाई चाहिँ ऋणमा डुबाएर सिद्ध्याए भन्ने उनका कुरा थियो। र उनीहरू अहिले उनीहरूले लिएको भन्दा डबल चाहिँ ऋण लिएर चाहिँ म काम गर्छु भन्छ। अब त्यस कारणले उनीहरूको जो घोषित कुरा हो त्योभन्दा यो बिल्कुल विपरीत छ। र एउटा के देखाउन खोजिएको छ भने हामी बहुत शक्तिशाली सरकार हौँ होइन, शक्तिशाली सरकार भएको नाताले हाम्रो बजेट सजेट पनि तिमीहरूको जस्तो होइन, अरूको भन्दा ठुलो हुन्छ भन्ने एउटा कृत्रिम आधार देखाउन चाहिँ खोजिएको छ। र केही केही पपुलारिटीको सेक्सनमा जान खोजिया देख्छु होइन।
हजुर हजुर।
र आउने स्थानीय चुनाव, प्रदेश चुनावहरूलाई मध्यनजर राखेर केही केही चाहिँ ती चुनावलाई आकर्षक दिने खालका राहतका स्थानीय चुनाव, प्रदेश चुनाव आउँदैछ नि त अब तिनलाई पनि जित्नु छ रासोपालाई होइन, त्यो नजित्दासम्म त फेरि राष्ट्रिय सभामा आफ्नो प्रतिनिधित्व हुँदैन।
स्थानीय चुनावमा। हजुर हजुर।
अब त्यसो भएको हुनाले त्यसलाई चाहिँ आकर्षक गर्ने ढङ्गका केही चाहिँ स्थानीय रूपमा आकर्षक दिने ढङ्गका पपुलर टाइपका कुराहरू पनि त्यहाँ समावेश भएका देखिन्छन्। सारा त यो बजेट यो गफाडीको गफ जस्तो छ।
भए पनि कर्मचारीहरूको 4 वर्षसम्म रोकिएको जुन तलब वृद्धि अब 10% भए पनि बढायो भनेर कर्मचारीहरू खुसी छन् नि।
होइन, 4 वर्षसम्म रोकिने कुरा नै हिजै गलत थियो होइन। प्रायः चाहिँ 2-2 वर्षमा त्यो कर्मचारीहरूको चाहिँ समायोजन हुने हो। अहिले काले गरेका थिएन नि, अहिले जो आए पनि गर्थे, त्यो बाध्यतै थियो होइन। कर्मचारीको तलब वृद्धि अनिवार्य थियो। त्यो वृद्धिको रेसियो पनि उपयुक्त छैन
तलब वृद्धि गराए तर 25% महँगीको मार चाहिँ जनतामाथि थोपरे।
होइन। अब त 25% बढ्या छ, तलब दिन्छु भनेको छ 21% होइन। अब त्यही रेसियो पनि के छ भने उस्तै रेसियोमा गरिदिएको छ होइन, ताकि साना कर्मचारीहरूलाई महँगीको मार सबै ठुला र ऊ जस्तै थोपरिने, तलब वृद्धिको रेसियो चाहिँ नि ठुलालाई धेरै हुने, सानालाई थोरै हुने भएपछि त सबभन्दा यो वृद्धिले र महँगी थेग्न नसक्ने अवस्था साना कर्मचारीहरूलाई आइपर्छ,
थपियो। साना कर्मचारी र सर्वसाधारण, सर्वसाधारण त मरे मरे।
सर्वसाधारण जनतालाई चाहिँ मार पर्छ। अब कर्मचारीको तलब बढ्यो भन्ने बित्तिकै यतातिर महँगीको झन् बढ्छ होइन, त्यसले सर्वसाधारणलाई पनि मार पार्यो, अर्कोतिर कर्मचारी साना कर्मचारीहरूलाई पनि अब थोरै पर्सेन्ट थोरै तलब बढाएको छ, धेरै महँगी बढाएको छ, त्यसलाई मिट गर्ने अवस्था पनि छैन।
त्यसकारण यो पनि एउटा हल्लाको रूपमा छ र चाहिँ कमसेकम तलब बढाइदिँदाखेरिमा, कर्मचारीहरूलाई तलब बढाइदिँदाखेरिमा कमसेकम अहिलेको महँगीलाई मिट गर्ने गरी बढाउनु पर्थ्यो।
मिट गर्ने गरी।
त्यो पनि त्यो बढ्यो भन्ने मात्रै हो, त्यो पर्याप्त छ भन्ने मलाई लाग्दैन।
हजुर। अब जस्तो अहिलेका गत अस्ति 15 गते सरकारले जुन गणतन्त्र दिवस मनायो होइन, टुँडिखेलमा, अब दिवस त मनायो, तर अब गणतन्त्र ल्याउनलाई योगदान दिएका जति पनि अब पूर्वमा भए पनि मन्त्रीहरू होइन कति छन्, उहाँहरूलाई चाहिँ इन्भाइट नै गरेन, निमन्त्रणा पत्र पनि आएको छैन भनेर भनिरहेका थिए। अब त्यहाँ सम्बोधन गर्ने क्रममा पनि अब भनौँ न अघि पछिको प्रधानमन्त्रीले पनि सम्बोधन गर्थे, त्यो पनि भएन, राष्ट्रपतिले सम्बोधन गरे। अब यो के भइरहेछ सर, यो जुन यो क्रम?
होइन, अब यो पहिलो कुरा त हामीले बालेन सरकार निर्माणको पूर्वको अवस्थालाई अलिकति यो विषयमा कुरा गर्दा छुनुपर्ने हुन्छ।
हजुर
र त्यो छुनु भनेको भदौ 24-26 हो है, 23-26 हो।
हो,
यो बालेन सरकार भनेको भदौ घटनाको चाहिँ उपज हो है। यो बालेनहरूको जो उपज भयो नि
23 र 24 गते जुन घटना घट्यो भदौको हो।
23-24 भदौ घटना भन्नुहोस् न त्यसलाई, त्यो भदौ घटनाको चाहिँ उपज हो बालेन सरकार, नत्र त नियमित चुनाव त 84मा हुनेवाला थियो।
हो,
अब भदौ 24मा को घटनापछि तत्काल के भयो त भन्नुहोस् त, दुईटा कुरा भयो, जम्मा भएको त्यति हो। एउटा केपी ओलीको ठाउँमा सुशीला सरकार भयो, अर्को त्यो सरकारले भइरहेको संसदलाई विघटन गरिदियो, त्यति होइन भएको, र नयाँ चुनाव गराउँछु भन्यो
कार्की ऐन विघटन गर्यो। हो, नयाँ चुनाव गराउँछु भन्यो, चुनाव पनि गरायो भनौँ न।
होइन। अब चाहिँ सबभन्दा पहिलो क्वेसनै त्यही छ, नेपालमा अनुत्तरित भएको र सधैँ प्रश्न उठिरहेको विषय के छ भन्नुहोला भने सुशीला सरकारै के हो?
अब सुशीला सरकार त भन्नेले त्यतिखेरै भन्थे यो अवैधानिक।
प्रश्न। हामी राजनीति गर्नेहरूले कसले के के भन्छ सत्यमा टेकेर कुरा गरौँ न। सत्यमा टेकेर कुरा गर्दाखेरिमा सुशीला सरकार यो संविधान अन्तर्गतको कुरा गर्दा अवैधानिक सरकार हो, असंवैधानिक सरकार हो, होइन?
हो हो,
सुशीला सरकार संविधानको कुन धाराले बनेको त होइन, होइन? एक त उनी प्रधान न्यायाधीश, अनि दोस्रो कुरो त्यसरी बाहिरबाट लिएर आएर सरकार बनाउने कुरा कुनै संवैधानिक व्यवस्था त नेपालको संविधान 2072मा त छैन।
प्रधान न्यायाधीश भइसकेको मान्छे।
त्यसकारणले तपाईँ हामीले के बुझ्नुपर्ने छ र यहाँ बिना सिद्धि लुकाएका छन् यिनीहरूले भने त्यो सुशीला सरकार नै असंवैधानिक हो र त्यो संसद विघटन पनि मौजुदा संविधान अनुसार असंवैधानिक। अहिले जो संविधान छ भनेका छन् नि यिनीहरू, यो संविधान अन्तर्गत त सुशीला सरकार नै संवैधानिक होइन र संसद विघटन पनि संवैधानिक होइन, जसलाई अदालतले आगो लगाइदिएर बोल्न सकेन, नबोली बस्यो। त्यसकारण असंवैधानिक सरकारले गराएको चुनाव र त्यो असंवैधानिक सरकारले गराउने चुनाव संवैधानिक कसरी हुन्छ?
हजुर
यो अनुत्तरित प्रश्न, यो निरन्तर अब यो सधैँ चलिरहन्छ। यो बालेन सरकारको गठन सम्बन्धमा या त भदौ 24मा यो संविधान खारेज गरेर आन्दोलनले बनाए त होइन, आन्दोलनको संवैधानिकता भनौँ न, आन्दोलनको वैधानिकतालाई स्वीकार्न सकिन्छ किनभने आन्दोलनले चेन्ज गरिदिन्छ होइन, चेन्ज गरिदिन्छ।
हो हो हो, आन्दोलन मार्फत बनेको कुरा।
अब आन्दोलनले यो संविधानलाई खारेज गरेर अनि अन्तरिम सरकार अर्को केही बनाएर नयाँ व्यवस्था अनुसार चुनाव भएको भए न चाहिने यो सरकारलाई त्यो संविधान अन्तर्गत, अन्तरिम संविधान अन्तर्गत बनेको वैधानिक सरकार भन्न सकिन्थ्यो, होइन? होला, अब हाटहुट गरेर उनीहरूले त्यो सत्ता कब्जा गर्न लागेका शक्तिहरूले त्यो ठाउँमा त पुर्याएछन्, तर सच्चाइ के हो भन्नु होला भने बालेन सरकार असंवैधानिक सरकार। यदि यो संविधान कायम रहँदासम्म यो संविधान बालेन सरकार आफै चाहिँ खारेज गरेर अर्को बनाउँछ भने त्यो बेलामा कुरा गरौँला, होइन? नभए यो संविधान कायम हुँदासम्म बालेन सरकार संवैधानिक सरकार होइन,
जनताले म्यान्डेट दिएर चुनाव लडेर यत्रो मन्दुक
होइन? म्यान्डेट छोडिदियो, त्यो म्यान्डेट नै कसले कसरी दियो भन्नुहोस् न, कसरी दियो भन्नु होला भने असंवैधानिक सरकारले गराएको चुनाव हो त त्यो। म्यान्डेट कुरा छोड्नुहोस् अर्को ठाउँमा, म्यान्डेट कहाँ थियो त भन्नु होला भने यदि त्यसलाई मान्ने हो भने भदौ 24 मा यो संविधान खारेज गरेर अनि नयाँ चुनाव गराएको भएदेखि यो संविधान अन्तर्गत होइन, होइन, अर्को अन्तरिम संविधान अन्तर्गत चाहिँ चुनाव गराएको भएर जनताले त्यसलाई म्यान्डेट दिएको भए त्यो म्यान्डेटलाई म्यान्डेट मानिन्थ्यो।
ए
यही संविधान कायम राखेर असंवैधानिक ढङ्गले बनाएको सरकारलाई संवैधानिक भन्ने कानुनी परिभाषा छैन, होइन? र यसले के बनाएको छ त भन्नु होला भने बालेन सरकारलाई यो संविधानप्रतिको लोयल्टी छैन, कुरो बुझ्नुभयो नि त कि यो संविधानप्रतिको उसको जिम्मेवारी नै छैन, किनभने यो संविधानले उसलाई चिन्दैन, सुशीला सरकार चिन्दैन, संविधानले नचिन्ने सरकारले बनाएको अर्को सरकारलाई पो त्यो संविधानले कसरी चिन्ने?
हजुर हजुर।
त्यस कारणले बालेन सरकारलाई यो देखाउने कुरा मात्रै हो। यिनीहरूले आफ्नो सत्ता गिरेको, संविधान चाहिँ नि ध्वस्त भएको, त्यो बाटोमा जानलाई चाहिँ जोगिनलाई यिनीहरूको व्यवस्था कम्प्लिटली असफल भएको, यिनको संविधान असफल भएको, अब त्यसबाट जोगाउनलाई यथास्थितिवादीहरूले सम्झौता गरेर यो संविधान छ भनेका मात्रै हुन्। यथार्थमा यो संविधान भदौमै मरिसकेको छ, पहिलो कुरा। त्यसकारण त्यो मरेको संविधानप्रति बालेनको कुनै जिम्मेवारी हुन जरुरी पनि छैन। कुरो बुझ्नुभयो नि त कि असंवैधानिक सरकारले चुनाव बनाएर मान्छेले चाहिँ नि उनलाई प्रधानमन्त्री भनिदिएका छन्, अनि त्यहाँबाट यही चाहिँ संविधान बोकेर हिँडिरहनु पर्ने के जरुरी छ त बालेनलाई?
बनाइदिएका छन्।
त्यस कारणले उनले त्यही अनुसार काम गरिरहेछन्। देख्नु भएको छ नि, उनी संसदप्रति जवाफदेही छैन, जाँदैनन्, सम्बोधन पनि गर्दैनन्। राष्ट्रपति आयो भने त्यो राष्ट्रपतिलाई मैले मानिरहनु पर्ने जरुरी छैन भन्छ, उठ्छन् हिँड्छन्। अनि अब चाहिँ नि के
मिडियासँग वाद विवाद त भनौँ न, उत्तर प्रत्युत्तर गर्नु पनि गर्दैनन्।
अब दिनै नि पर्दैन। यो संविधानले निर्देशित गरेका कुराहरू गरिरहन उसलाई खाँचो छैन। उसलाई आफ्नो इच्छा अनुकूल चाहिँ नि शासन सञ्चालन गर्ने हो र त्यो बालेनको इच्छा अनुसारको शासन गर्ने कुरालाई अब यो नयाँ बनेको असंवैधानिक संसदले धप्पा लगाइदिने हो, बास तपाईँ त्यति हो। त्यसो भएको हुनाले अब यो संविधान कायम भएसम्म बालेन यो संविधानप्रति जिम्मेवार हुन पर्दैन पनि, म त पर्दैन पनि भन्छु, भएन मात्रै होइन, पर्दैन जरुरी पनि छैन, पर्दैन पनि।
हुँदैन भएन पर्दैन पनि भन्नुहुन्छ।
किनभनेदेखि उनको चाहिँ गठनै यो संविधान अन्तर्गत भएको छैन भने यो संविधान किन बोकिरहनु पर्ने उनले? त्यस कारण उनीहरू कतिपय कुरा मिलाउनलाई निर्वाचित संसद छ, आफ्ना कुरा ल्याउँछन्, होइन? संसदबाट कानुन पनि बनाइरहनु पर्दैन धेरै भनेर पहिले त उनले 8वटा अध्यादेशै जारी नै गरे नि, होइन? जारी नै गरे, कार्यान्वयन नै गरे। अब अहिले पनि पार्लियामेन्टमा त्यसैलाई ओके गराउने भन्दा बाहेक अरू कुरा हुँदैन। मलाई लाग्छ यो बजेट सजेट पनि पोहोर परारको जस्तो यो लम्बा तान भाषण भीषण हुँदैन, त्यो ताली ठोक्छन् ओर्छन्, दुई चार दिन पास भयो भन्छन्, हिँड्छन्।
अब बालेनले अब बाहिर कुरा गर्दाखेरि अब उनी त राज संस्था स्थापना गर्न अगाडि बढिरहेछ भन्छन्, मान्नुहुन्छ?
होइन, यो कुरा त तपाईँ भदौ 24मै कोसिस भएको विषय हो, होइन? अब मलाई यो बालेन राजा ल्याउन लाग्छ भन्ने कुरा पत्यार लाग्दैन, किनभने बालेनमा पनि यति धेरै ठुलो महत्त्वाकाङ्क्षा जागिसकेको छ कि मैले सुन्छु उनी पहिला बालेन्द्र शाह भनेर पातलो स लेख्थे अरे, अहिले मोटो स लेख्न थाले।
अब मोटो लेख्न थालिसके।
त्यो शाह भने मै हुँ भन्न थाले। मोटो स पहिला यी शाहहरू लेख्थे होइन, मधेसका शाहहरूले पातलो स लेख्थे, उनी आफैले चाहिँ मोटो स लेख्न थालिसके भनेपछि अब मै राजा हुने, अब के को लागि चाहिँ नि राजा ल्याउने भन्ने उनको चाहिँ मनोविज्ञान बनिसकेका छ।
पातलो शाह लेख्थे। आफै राजा हुन उद्यत।
अब यो चर्चा चाहिँ कसले चलाइरहेका छन् भनेदेखि राजावादीहरूका मान्छेहरूले बढ्ता यसलाई बढाइ चढाइ गरेका छन् होइन। एउटा कुरा ग्यारेन्टी के हो भने बालेन्द्र शाह यो संविधानप्रति जवाफदेही छैनन् होइन, किनभने यो संविधान एक ढङ्गले मृत भइसकेको संविधान हो।
त्यो त देखियो।
यो देखावटी लात छोप्न लगा धरो भन्छन् नि होइन। ल मान्छेहरूले पहिले पहिले हाम्रो गाउँघरमा बुढाहरूले लमौटी लाउँथे कि त्यो किन ला भने त्यसको के अर्थै छैन, लात छोप्न ला हो। यो संविधान भनेको त्यो लात छोप्ने धरोभन्दा बाहेक केही बाँकी नै छैन यसमा, लात छोप्या मात्रै, यो मृत भइसकेको छ। त्यसकारण मरेको संविधान बोकिरहन बालेनलाई बाध्यता नै छैन, बोकेको पनि छैन। अब त्यसले गर्दाखेरि मान्छेलाई के लागेको छ भने यो संविधान खतम भएपछि आउने त राजा हो भनेर राजावादीहरूले यी चाहिँ स्वरहरू अगाडि बढाइरहेका हुन्।
राजा।
अब बालेन्द्र शाह आफै चाहिँ राजा लिएर आउने कुरा लाग्छ भन्ने कुरा चाहिँ उसका मान्छेहरू होलान् होइन, कोही कोही मान्छेहरूले यो कुरा सार्वजनिक पनि गर्लान्। तर
दुई तिहाईको सरकार छ, अब राज संस्था स्थापना गर्न सक्छन् त भने।
होइन, बालेन्द्र शाह चाहिँ जाने कहाँ जान्छ त भन्नु होला भने जाने कुरा तपाईँ त्यो राजा ल्याउने कुरा गऱ्यो भने त्यहाँ दुई तिहाई बसिरहन्छ, त्यहाँ त्यही फुट्छ, सबै कुरा हुन्छ, त्यो हुँदैन,
भन्न त कतिले भन्थे नि यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभासदहरू भनेको पण्डितको गाई हुन्, खोलिदियो भने आफ्नो लागिहाल्छन्।
बाटोतिर लाग्छ लाग्छन्। त्यसमा त अझ त्योभन्दा पनि तपाईँ बालेन्द्र शाह आफै किन जान्छ? बालेन्द्र शाह अहिले गइरहेको बाटो कता छ तपाईँ भन्नुहोस् न। बालेन्द्र शाह अहिले गइरहेको बाटो कता छ भन्नु होला भने यिनीहरूको पहिलेदेखि घोषित उद्देश्य पनि हो होइन। बालेन्द्रहरू दलीय प्रणालीका पक्षधर होइनन् होइन, निर्दलीय पक्षधर हो नि त। ऊ आफै मेयर पनि निर्दल भएर उठेको, दलमाथिको विरोधी अभियान पनि पहिलेदेखि चलाइरहेको र प्रत्यक्ष कार्यकारी हुनपर्छ भनेर यिनीहरूको पक्षले चाहिँ वकालत गरिरहेका।
आफै अब हो।
त्यसकारण अब बालेन्द्र शाह त कता जान खोजिरहेछ त भन्नु होला भने अब यो संविधानलाई त्यो पार्लियामेन्टको सोझै भदौ 26 मा त्यो संविधान खारेज गर्न सकेनन्, यहाँको आन्तरिक शक्ति सन्तुलनले वा भू राजनीति कारणले, दुवै कारण मिसिएर त्यो संविधान खारेज भएन। त्यसले गर्दा यो सङ्क्रमणकालको व्यवस्था अहिलेको अवस्था हो, हेर्नुहोस् होइन, सुशीला सरकार जस्तै सङ्क्रमण हो यो। अब बालेनहरू जाने बाटो कुन हो भन्नु होला भने उसको उद्देश्य पुरा भयो भने अब बालेनहरू जाने बाटो कुन हो भन्नु होला भने यो संविधानलाई दुई तिहाईको बहुमत जुटाएर संशोधन गर्न कोसिस गर्ने होइन, संशोधन गर्न कोसिस गर्ने र त्यो संशोधन संसदीय व्यवस्था होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था अनुकरण संविधान संशोधन गर्ने र त्यो संशोधित संविधान अनुसार बालेन चाहिँ कार्यकारी चिफ भएर चाहिँ नि अरू 5 वर्ष आउने अवधिसम्म चाहिँ नि काम गर्ने र त्यो बालेनको कार्यकाल सकिएपछि प्रत्यक्ष कार्यकारीको निर्वाचित गर्ने।
संविधान संशोधन।
उनीहरूको गन्तव्यको बाटो त्यतातिर छ। त्यसकारण अब यसलाई के भनेका भने राजावादीहरूले फुलसुल जोडेका, यो सेनाको सेनापतिको इन्ट्रेस्ट पनि त्यस्तो देखियो राजा ल्याउने
अशोक राज सिगदेलको इन्टेन्सन राजा ल्याउने देखियो।
त्यो देखा पर्यो, भदौमै देखा परेको थियो त्यो। यो भदौको त्यो ठुलो दुर्घटनाको लागि सेनाको मुख्य हात पनि छ। अब त्यस भएको हुनाले मान्छेहरूले राजावादी पनि अलिअलि चुलबुल गरिरहेका छन्, किनभने पुराना शक्तिहरूले हो गणतन्त्र ल्याए, यिनीहरूले त होइन।
अब पुरानाहरू लखटिए भने स्वाभाविक ढङ्गले राजा आउँछ भनेर यिनीहरूले चाहिँ हल्ला चलाएका छन्। त्यो मिथक हो, त्यसको कुनै अर्थ छैन।
हजुर,
राजा आउने कुरा चाहिँ नि कुरा गफको कुरा हो। अब यिनीहरूले ल्याउँदैनन्, किन ल्याउँछ?
गफको कुरा हो।
अब बालेन्द्र आफै चाहिँ राजा जस्तो भएर बस्न पाउने ठाउँमा जान लागेछ, अनि ल्याउँछ कसैले राजा? किन ल्याउँछ? त्यो आफूभन्दा ठुलो मान्छे बनाउन ल्याउँछ? मानव स्वभाव पनि हो क्या, कसैले पनि ल्याउँछ।
त्यतातिर लाग्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा घन्टी एउटा लाउरो बन्छ फेरि।
फुट्छ, के हुन्छ त्यो सबै सिद्धिन्छ, त्यो पार्टीको अस्तित्व नै चाँडै नै सिद्धिन्छ, त्यो त हुँदै हुँदैन।
हजुर, अब यो सरकारको लगभग लगभग 2 महिने कार्यकाल, 2 महिनाको अवधि सकिएको छ। अब बालेन्द्र शाह प्रधानमन्त्री बोलिरहेका छैनन्, 100 दिनसम्मको 100 दिन पछाडि बोल्छु भन्छन्। अब म काम मात्रै गर्छु भन्छन्, के काम गरिरहेको थाहा छैन। अब उहाँको अब अहिले गरेको जति काम देखिएको छ, यसमा कतिको सन्तोषजनक हुनुहुन्छ तपाईँ?
खै मैले त अब काम देखिने गरी काम जस्तो मैले अहिले पनि भने, अब बालेन्द्र सरकारप्रतिको हाम्रो दृष्टिकोण त अर्कै छ होइन। हामी स्वाभाविक ढङ्गले यो सिस्टमकै विरोधी हौँ होइन।
हजुर।
हामी त्यो सिस्टमलाई नै ध्वंस गरेर नयाँ सिस्टम लिएर आउन चाहन्छौँ। हामी घोषितै रूपमा लागेका छौँ, त्यसको लागि चुनाव बहिष्कार गरेर काम गरिरहेकै छौँ।
हो।
अब दोस्रो कुरो पनि यो सरकारको गठनलाई नै हामीले संवैधानिक मानेकै छैनौँ होइन।
हजुर।
असंवैधानिक चुनावमा हामी भागै लिँदैनौँ भनेर भागै नलिएका पात्र पऱ्यौँ। त्यसकारण बालेन शाहको चाहिँ संवैधानिकतामै क्वेसन उठिरहेको हुनाले हामीले चाहिँ नि यसका बारेमा धेरै टिप्पणी गर्नु वा विरोध गर्नु वा सपोर्ट गर्नुको केही अर्थ पनि छैन।
हजुर।
तर जहाँसम्म उनले तैपनि उनी त अहिले यहाँको सरकार प्रमुख त फेरि पनि त हो, वास्तवमा चाहिँ हो।
हो,
त्यस कारणले उनले गरे चाहिँ के, अहिले जे हल्ला चलेको छ 2 महिनामा तपाईँको चुलो बल्ने ठाउँमा तपाईँ मूल्याङ्कन यसरी हो कि तपाईँको चुलो बल्ने ठाउँमा अथवा तपाईँले खाने तरकारीमा आलुमा 1 रुपियाँको भाउ घटिया थाहा छ तपाईँलाई?
त्यो त छैन।
बरु 25% बढ्या थाहा छ होइन।
अब झन् 13% भ्याट लगाउँछु बत्तीमा सर भन्न थालिसक्यो।
तपाईँ हिँड्ने यातायातमा मोटरको भाडा भाउ घटिया तपाईँले थाहा पाउनु भएको छ?
छैन, बढिरहेछ त्यो त।
बरु कति पर्सेन्टले बढिरहेछ। अनि तपाईँले पढ्ने, तपाईँका नानी बच्चा पढ्ने स्कुल
फी
फी चाहिँ घट्यो, कमी भयो, अथवा बच्चाले निःशुल्क पाए, अथवा मेरो विद्यालय चाहिँ यो ढङ्गले यो सरकारले चलाइदिने भयो भन्ने तपाईँले केही थाहा पाउनु भएको छ?
छैन,
म सुन्दिनँ। अस्पतालहरूमा चाहिँ जनताले उपचार गर्ने कुरामा कुनै सुविधा पाए भन्ने तपाईँले थाहा पाउनु भएको छ?
छैन।
नेपालका आम किसानहरूले यसरी चाहिँ राहत पाए र उनीहरूको जीवनमा यस्तो सुधार आउने बाटो आयो, केही तपाईँलाई थाहा छ?
राहत पाए, अनुदान पाए, केही पनि थाहा छैन, छैन त्यो।
थाहा छैन। खै मैले चाहिँ थाहा देखाएको छैन। है, तथ्यमा उभिएर कुरा गरौँ न, मान्छेले आग्रह राखेर कुरा गर्नु पाएन।
सुकुम्बासीको घरहरू बस्तीहरू भत्काए,
बरु अब भयो के
त्यो चाहिँ देखा छ
यतातिर सुकुम्बासीहरूको घरमा राक्षसी ढङ्गले, अब म हेर्नै गएँ त्यहाँ, तिनका चाहिँ अमानवीय व्यवहार सायद मलाई लाग्छ नेपालको इतिहासमा त यस्तो कहिले भएको थिएन, भोलिका नि अरूले गर्न सक्दैन त्यस्तो क्रूर दमन होइन। दुनियाँमा पनि त्यो उसको ग्यास च्याम्बर भन्थे हिटलरको, त्यस्तै त्यस्तै हो त्यो।
हिटलरको।
बरु त्यो देखियो होइन, सुकुम्बासी बस्तीमाथि अमानवीय डोजर चलाएर बीसौँ हजार नागरिकको चिल्ली बिल्ली बनाएको देखियो। म शिविरमा पनि गएँ, भद्गा ठाउँमा पनि गएर हेरेँ, तिनको दुर्दशा सुनेर आएँ। एउटा देखिएको। अब दोस्रो कुरा के देखियो भने हिजो एउटा सिस्टममा चलेका युनिभर्सिटी लगायतका भनौँ न सबै संस्थाहरूका प्रमुखहरू सबै खारेज गरियो र अहिले ती बेवारिसी छन् सबै, नयाँ पनि छैन, पुरानो पनि खारेज भए।
र सबै युनिभर्सिटी कसरी चल्ने हो, के कसरी चल्ने हो, कहीँ कतो पत्तो पत्तो छैन। दोस्रो कुरा त्यो देखियो। अब तेस्रो कुरा उसले गरेको काम के देखियो त भन्दाखेरि यहाँ ट्रेड युनियन विद्यार्थी माथिका खासमा जनतान्त्रिक अधिकारमाथि चाहिँ उनले बन्चरो चलाएको देखिएको।
हो,
र एउटा हल्ला अलिअलि कता के चलिरहेछ भने राष्ट्रियताको पक्षमा यो उसमालाई चाहिँ एउटा नोट पठाएर लिपुलेखका सम्बन्धमा भन्या सुनिएको छ।
प्रेस नोट।
अलिकति पठाएर भन्या रियल हो भने अलिअलि सकारात्मक कुरो राष्ट्रियताको पक्षमा त्यो हो कि भन्ने देखिएको छ, हैन? त्योभन्दा बाहेक यिनले जति काम गरेका छन् सबै जनविरोधी र जनताको राहत भएको पक्षमा, आम मान्छेको पक्षमा यो 2-2.5 महिनामा यही चाहिँ काम हो भनेर तपाईँ मिडियाकर्मीका साथीहरूले लिएर आउनुहोस् न, हामीले चाहिँ देखेनौँ।
हजुर।
देखा चाहिँ यही देखा छ, हल्ला चल्या यही छ, होइन? कसलाई पक्ड्यो रे, होइन, कसलाई थुन्यो रे, कहिले उद्योगपति थुन्यो, कहिले ओली थुन्यो, कहिले के गर्यो, यो चाहिँ सुन्निया छ एउटा। अब दोस्रो कुरा चाहिँ नि सुकुम्बासीमा डोजर चलायो, यो चाहिँ ठुलै हल्ला छ, होइन? तेस्रो कुरो विद्यार्थी ट्रेड युनियनहरू खारेज गर्यो रे, यो चाहिँ ठुलै हल्ला छ, गरे काम।
खारेज गरे।
अनि त्यसपछि सारा हिजोका 1500-1600 मान्छे नियुक्तिहरू खारेज गर्यो रे, गरेको त्यति हो।
खारेज गर्यो।
त्यो नियुक्ति खारेज हुने भए अब त्यो पुरानाका ठाउँमा उसका मान्छे लगेर राख्ने कुरा आम नेपाली जनताको हितमा केमा छ त्यो भन्नुहोस् त। अनि त्यसले तपाईँको चुलो बालिदिन्छ? तपाईँको आजको समस्या नेपाली जनताले भोगिरहेको समस्याको हल हुन्छ? अब त्यस कारणले उसका कामहरू एक त पपुलिस्ट रूपमा आएका र प्रोपोगन्डिस्ट कुरा छन् र खास गरी तल्लो वर्गका जनता, यी दलालहरूको चाहिँ सत्ताको नयाँ खेताला भएको हुनाले उनले दलाल पुँजीवादलाई प्रश्रय बलियो बनाउने र खास गरी श्रमजीवी आम जनतामाथि चाहिँ दमन गर्ने र जनताको जनतान्त्रिक अधिकारहरू खोसेर एउटा फासिस्ट शासन चाहिँ चलाउने ढङ्गको बाटोमा गइरहेको देख्छु।
हजुर
त्योभन्दा बाहेक मैले त खै केलाई सकारात्मक भन्ने हो? आफ्नो जीवनमा एउटा कुरा पनि बालेन सरकार आएपछि फरक पर्यो भन्ने ठाउँ छैन, सुविधा पाइयो भन्ने जनतामा देख्दिनँ, अनि केलाई सकारात्मक भन्ने?
हजुर हजुर। अब यो जुन रवि लामिछानेसँग सम्बन्धित यो प्रश्न छ, जस्तो कास्की जिल्ला अदालतले रवि, छवि र जीवी सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध संलग्न भनेर लगाएको मुद्दा अब नचल्ने भनेर फिर्ता लिएको अवस्था छ। अब यो जुन अब जस्तो सहकारी ठग भनेर नाम चिनिएका कहलिएका अब जुन जीवी अब राई है भनिन्थ्यो, अब छवि जोशी, अब यिनीहरूको मुद्दा पनि लगभग लगभग सरकारले सजिलोसँग फिर्ता लिएला जस्तो स्थिति छ। अब सहकारी ठगको मात्रै मुद्दा लाग्छ अब कास्की जिल्ला अदालतमा। अब के अब यिनलाई बिस्तारै बिस्तारै धोइ पखाली गरेर यो जुन
यसको पछाडि दुईटा कारण छ जस्तो मलाई लागेको छ है।
हजुर
अब एउटा कारण त अब हाम्रा अदालत, हाम्रा पुलिस प्रशासनका कर्मचारीहरू यो भदौ 24 को आतङ्कको छायामा छन्।
ए
कुरो बुझ्नुभयो नि त कि यी सबै
मनमा डर अझै बाँकी,
होइन, किन अब कुरै भएन नि यहाँ। उसले गरेको निर्णयको विरुद्धमा निर्णय गर्ने बित्तिकै त घरमा आगो लगाइदिइहाल्छ नि त।
तेरो घर देखाएको छौँ,
तेरो घर देखेका छौँ सर भने होइन, सर्वोच्च अदालतकै प्रधान न्यायाधीश, त्योभन्दा अगाडिको प्रधान न्यायाधीश के शाह थिएनन्, के थिए अहिलेभन्दा पहिलाको, उनले के भनेर गए भन्नु होला भनेदेखि उनले किन चाहिँ नि सुशीला सरकार अवैध अनि त्यसपछि त्यो ऊ विघटन अवैध भन्न सकेनन् भने खबरदार त्यो मुद्दा अगाडि बढाइस् भने तेरा घर आगो लाग्छ।
गौरीबहादुर कार्कीलाई त त्यहाँ त भने एकचोटि। हो
अब सेनाले सुरक्षा दिँदैन भन्ने कुरो थाहा भइगयो, यो घटनाको नायक सबै सेना।
देखिगयो।
अब सुरक्षा निकायले सेनाले दिँदैन, उसका मान्छेहरू खबरदार तेरो घर देखाएको छ, आगो लगाइदिन्छु भन्छन्। यो आतङ्कमा न छन् अब त्यो कर्मचारीहरू होइन, न्यायाधीशहरू। त्यस कारणले उनीहरूमाथि हुने सबै मुद्दा अब न्यायाधीशहरूले किन रिस्क मोलिरहन्छन् होइन, किन न्यायतिर जानु पर्यो?
हजुर।
रवि ठग हो होइन, सहकारी ठग हो होइन, त्यो गरेकै छ।
अब त्यो बाँकी रह्यो मुद्दा अब।
अब त्यो चाहिँ नि सहकारी ठग मात्रै होइन, उसले त्यो अर्को मुद्दा पनि हो नै। अब त्यो रियल मुद्दा हो, पहिलाका न्यायालयहरूले हो नै भनेका थिए। अब अहिलेका न्यायाधीशहरू कहाँ पुगे त भन्दा त्यस्तो भदौ 24 को आतङ्कमा छन्। अब आफ्नो घर छरछरी किन डढाउने बेकार होइन भनिदिएपछि त सकिएको नि। त्यसकारण अब जति पनि न्याय मुद्दाहरू बालेन शाह र उसको पार्टीसँग सम्बद्ध मुद्दाहरू हुनेछन् ती अधिकांश सफाइ हुन्छ।
ए।
कुरा हुँदैन कि यदि सफाइ गरे गर्छ। अब जस्तो देख्नु भएन, सर्वोच्चको प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरामा लिएर आएर चौथो नम्बरलाई हालिदियो। म त्यत्रो चाहिँ नि आदेश दिन सक्ने क्षमताको मान्छे हुँ, तेरो चाहिँ कानुन सर्वोच्चको परम्परा मलाई के जरुरी छ? अब त्यो न्यायाधीश सर्वोच्चको त्यो प्रधान न्यायाधीश हुनै नसक्ने मान्छे भएको छ त उसले कसको सेवा गर्छ भन्नुहोस् त? बालेनको सेवा गर्न ल्याइएको होइन। त्यस कारण उसको काम के हो? अब भनिदिन्छ फेरि गरे घर गइ नभए दुई तिहाई छ एकातिर, अर्कोतिर तल चाहिँ कार्यकर्ता बसेर के भनिदिन्छ भने तेरो घर सर चिनिया छौँ, हामीले आगो लाउनु जानेका छौँ भनेपछि त यहाँ प्रशासनले निष्पक्ष भएर काम गर्ने त गाह्रो होइन, सम्भावनै छैन, गर्नै सक्दैन यिनीहरू।
काम गर्न गाह्रो भयो। हजुर।
के को लागि इन्डिभिजुअल रिस्क लिने? उनीहरूको सुरक्षा कसले गरिदिने? अब सेनाले गर्छ भनौँ भने सर्वोच्च अदालत डढाएको हेरिरहेको सेनाले गर्दैन, देखिहालियो होइन। अनि कसले गर्छ भने उनको सेक्युरिटी कसले दिने? यी न्यायाधीशहरूको, यी ब्युरोक्राट्सहरूको, सिडिओहरूको भन्नुहोस् न, जो पुलिसका अफिसरहरूको सुरक्षा कसले दिने? त्यस कारणले चाहिँ नि ती असुरक्षित र त्रसित भएका र त्यो भदौ 24 को त्रासमा बसेको चाहिँ यो प्रशासन न्यायालयबाट तपाईँ न्यायको अपेक्षा नगर्नुहोस्।
हजुर।
उनीहरूको हुकुम तामेली गर्न बसेका छन्, त्यो हुकुम तामेली गर्छन्, बिहान बेलुकाको जागिर खान्छन् र आफ्नो घर परिवारको सुरक्षा गर्छन्, बस्छन्, बस त्यति।
खान्छन्। हजुर। अब यो 23 र 24 गते, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगले अध्ययन गरी सार्वजनिक गरेको प्रतिवेदन अहिले जुन सार्वजनिक भएको छ, अब यो सार्वजनिक भएको प्रतिवेदनमा चाहिँ अब कस्तो भयो भनेदेखि गौरीबहादुर कार्की सरकारले गौरीबहादुर कार्कीको, सुशीला कार्कीले चाहिँ गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा छानबिन कमिटी गठन गरेकी थिइन्। उनले गौरीबहादुरले 23 गतेको मात्रै घटनाको चाहिँ त्यो छानबिन गरेर सार्वजनिक गर्यो। अब त्यसमा को कोलाई राखे, के गरे। अब 24 गतेको चाहिँ समय भ्याएनन् भनेर अपुरो सार्वजनिक गरे। सार्वजनिक पनि कसरी भन्नु, त्यो चाहिँ एउटा म्याप यो जुन पत्रिका मार्फत सार्वजनिक गरे। अब अहिले चाहिँ संवैधानिक संस्था भन्छ मानव अधिकार आयोग, मानव अधिकार आयोगले चाहिँ त्यही गौरीबहादुर कार्की लगायत अब जुन रवि छ, यो जुन रवि लामिछाने, अब चाहिँ यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीका एक डफ्फा सांसदहरू होइन लगायतका यो जुन पुलिसका सशस्त्रका चाहिँ वरिष्ठहरू लगायतका व्यक्तिहरूलाई चाहिँ कारबाहीको सिफारिस गरेर एउटा चाहिँ जुन प्रतिवेदन सार्वजनिक गरेको छ। अब यसलाई कसरी हेर्नु भएको छ? अब यो यसले त
होइन, मेरो अघिको एउटा पोइन्ट सकिया थियो, एउटा सकिया थिएन होइन। एउटा त त्यो कारण भनिहालेँ मैले। अब दोस्रो कारण चाहिँ पनि छ यही मानव अधिकारवालासँग। यो तपाईँ भन्नुहोस्, यो केही होला सेलेक्टिभ छ। यो सारमा भन्ने हो भने मानव अधिकार आयोगले सेलेक्टिभ रिपोर्ट दिएको छ।
होइन, ऊ पनि त्यही त्रासमा नै छ।
यो रिपोर्ट एकदम
सेना प्रमुख र चाहिँ बालेन्द्र शाहका बारेमा उल्लेख छैन, होइन, यो गुटका यसको टिमसँग छैन, होइन।
डिबी अर्को
जबकि त्यो उसको झा, मनिष झा भन्नेको म एउटा मनिष झा भनिरहेको छ, ए बाबा हामी गुरु महामन्त्री, म, डिपी अर्याल आदि सात सातजना हामी सँगै थियौँ, होइन।
मनिष झा डिबी अर्याल पनि सँगै थिए नि। हो। सबै हरि ढकाल हो, ज्वाला सङ्ग्रौला सबै।
त्यस कारणले यो के हो त भन्दा सेलेक्टिभ हो भनेर त स्वयं मनिष झा रासोपाकै नेताले सार्वजनिक रूपमा बोलिसकेका छ।
हो हो।
त्यस कारण यसका नियतका बारेमा स्पष्ट हुन जरुरी छ। अब दुईटा कुरा देखेँ मैले। एउटा अदालतको न्याय निर्णयको मैले दोस्रो पाटो भन्दै थिएँ, एउटा पाटो त त्यो आतङ्कको छँदैछ। अब दोस्रो पाटो र आशंका के छ भन्नु होला भने बालेन्द्र शाहको जो मनपर्दी छ अहिले जुन ढङ्गले चाहिँ अब मेरो विकल्पै छैन भनेर गएको छ, रवि लामिछाने मुद्दामा फसेर सत्ताको च्यालेन्ज गर्न नसक्ने, होइन?
अब उनलाई त भारत बाहेक पर्सि भारत जाँदैछन् के अरे, अब अर्कोचोटि अरू त्योभन्दा बाहेक अरू देशमा गयो भने भिजा पनि नलाग्ने, समातेर सम्बन्धित देशमा चाहिँ उनलाई चाहिँ त्यहीँ बुझाइदिन सक्ने स्थिति पनि छ।
होइन, मैले दुईवटा भन्न आँटिरहेको छु। एउटा कुरा चाहिँ नि हिजो अदालतको कुरा, अदालतकोमा दोस्रो पाटो राजनीति गरे हुनसक्छ न्यायाधीशले, किनभने रविलाई प्रधानमन्त्री बन्नलाई प्रतिस्पर्धा गर्ने बाटो खोलिदिएन भने त्यो रासोपाभित्र बालेन्द्र शाहको हुकुमबाट पीडित चाहिँ रासोपाकै मान्छेहरूले पनि राहत नपाउने भए, एउटा दोस्रो कुरा, होइन।
त्यो त पर्सि यिनीहरूको असारमा त्यो ऊ हुँदैछ, त्यो चाहिँ पार्टीको चाहिँ अधिवेशन हुन्छ, उनी त सभापतिमा उठ्ने पनि चान्सेस नहुने भयो अब, होइन?
त्यसकारण होइन के त्यो के गर्ला दोस्रो पहिलो पाटो चाहिँ न्यायालयले जब त्यो गर्यो नि त बालेनलाई च्यालेन्ज गर्नको निमित्त रविलाई चाहिँ नि मुद्दाबाट मुक्त गर्यो
हो। उतापट्टि कास्की जिल्ला अदालतले
उतापट्टि। अब यतापट्टि यो चाहिँ नि मानव अधिकारवालाले के गर्यो त भन्नु होला भने अब त्यो घटना घटिसकेपछि अब के गर्न पर्यो त भन्दा बालेनलाई जुन शक्तिले बलियो बनाउन चाहेको छ मानव अधिकारवादीवालाहरू त्यो शक्तिसँग नजिक छन्।
छ।
मानव अधिकार भने त
एमनेस्टी इन्टरनेसनल
पश्चिमाहरूको बोलबाला न हो, उनीहरूको हित रक्षाको लागि भनिदिने कुरा हो त्यो।
हो।
अनि अब त्यहाँ त्यस्तै मान्छे छन् होला, होइन? अनि उनलाई के निर्देशित गरे त भयो त भन्नु होला भने अब यसले अदालतले गर्दा बालेनलाई च्यालेन्ज जाने भयो।
जाँदैन भयो।
अनि त्यसपछि नै उनले अस्ति नैदेखि सार्वजनिक गर्नुपर्ने हो नि त, गरेनन्।
हो, राखिरहेको थियो, सानो भएको थिएन।
कुन बेला गरे त भन्नु होला भने जब रवि भारत पनि जाने, अदालतबाट पनि मुक्ति हुने पाएपछि अब के गर्ने त भन्दाखेरिमा बालेन्द्र सेनापतिलाई चोखो देखाएर रवि र ओलीहरूलाई बिटुलो देखाएर लिएर जाने, जसले गर्दाखेरि बालेन एन्ड कम्पनी चाहिँ बलियो बन्यो, चोखो देखियो र रवि एन्ड कम्पनी चाहिँ नि बिटुलो देखियो।
हो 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 हो। बलियो चोखो देखिए। देखियो।
त्यस कारणले अब उसले त च्यालेन्ज गर्न सकेन नि त, अदालतले बालेनलाई च्यालेन्ज गर्न रविलाई उन्मुक्ति दियो र मानव अधिकारले के गर्यो भने सेलेक्टिभ गरेर चाहिँ नि र बालेनलाई चाहिँ बलियो बनाउन रविलाई डस्यो,
हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको डेट पनि तय भइसकेको स्थिति छ।
है डस्यो। अब त्यो भिन्दै कुरा हो नि। अब जेलमा सेनाको पुलिसको घेराभित्र जेलमा बसिरहेको मान्छेले एक्लै बाहिर निस्किन कति आँट गर्दा आँट गरिन्थ्यो र ती सुट गरे भए सक्थ्यो त सेनाले, होइन, पुलिसले ती हानिदिन सक्छ त, होइन।
अनि अब त्यसमा पनि उठ्नु नपाउने भयो रवि।
हामी पनि जेलमा बसेका छौँ, होइन।
हजुर हजुर।
जेल गार्डलाई जेल फुटाउन लाग्यो भने ती हानिदिन्छ, होइन, त्यो अधिकार ती हुन्छ, रविलाई ती हानिदिन सक्थ्यो नि त, होइन। बाहिरबाट गएर के झिके, हुल गएर झिके भने रवि मात्रै कसरी अपराधी, होइन।
ठिकै उल्का हो।
पछि त ऊ होइन म त गएँ बसेँ भनेकै थियो। अब त्यसो भएको हुनाले त्यो योजनाबद्ध ढङ्गले छानिएको र छानिएका मान्छेहरूलाई दोषी देखाएर छानिएका मान्छेलाई हिरो बनाउने दस्तावेज हो त्यो मानव अधिकार आयोगको रिपोर्ट। त्यो रिपोर्टको केही अर्थ छैन। त्यो रिपोर्टमा बालेन र अर्को त्यो मुख्य नायिका चाहिँ सेनापति दुइटैलाई चाहिँ चोखो राखिया छ होइन। अब यता चाहिँ नि त्यो बच्चाहरूलाई चाहिँ नि त्यो ड्रेसमा आऊ भन्ने को हो?
गोली
सबभन्दा खोज्नु पर्ने त त्यहाँ छ नि त।
त्यहाँ छ। हो,
स्कुलका नानीहरूलाई तिमी ड्रेसमा आऊ भनेर भन्ने हुँदैन, आन्दोलनमा ल्याउनै हुँदैन भन्ने, विद्यालय शान्ति क्षेत्र भन्ने र त्यो विद्यालयका नानीहरूलाई ड्रेसै लाएर आऊ भन्ने जब भनियो नि, त्यो भन्नुको पछाडि नै त्यसपछि जेनजी मुभमेन्टको चाहिँ मैले त त्यही दिन हाम्रा केटकेटीलाई भनेको थिएँ, ल है यहाँ खराबी छ, त्यो त त्यो खोज्नु पऱ्यो नि त सबभन्दा पहिला त्यो खोज्नु पऱ्यो।
आन्दोलनमा ड्रेसमा आऊ हो हुँदैन। हो हो
र त्यसले चाहिँ नि त्यो गोली हान्ने तहमा पुर्याउन कसरी पुर्याइयो र त्यो गोली चाहिँ निष्पक्ष जाँच गर्नु पऱ्यो कि गोली कसरी चल्यो।
हो
यहाँ त के काम छ भनेदेखि एकातिर त्यो ओली सोली अथवालाई अपराधी घोषणा गराउनु पर्ने छ, अब अर्कोतिर के रहेछ भने रविलाई पनि गराउनु पर्ने रहेछ होइन। अब रविलाई मानव अधिकारवालाले, कार्की र त्यही मानव अधिकारवालाले ओलीहरूलाई चाहिँ अपराधी घोषणा गराउने र मुख्य नायक चाहिँ सेना र चाहिँ बालेनहरू चाहिँ नि निर्दोष र मानव अधिकारका रक्षक भन्ने। जुन अपराधीले त्यो मानव अधिकार कस्तो ठाउँ होला त, जसले सुकुम्बासीहरूका बस्तीमा जनताका घरमा गएर डोजर लगाएको छ होइन, त्यो चाहिँ मानव अधिकारवादी। उसले बोल्दैन, त्यो बोल्या छ, त्यो सुकुम्बासीका बस्तीका डोजरका बारेमा बोल्दैन, अदालतले नभत्का भन्दाखेरिमा पनि भत्का छ तैँले बोल्दैन, तर चाहिँ नि ऊ चाहिँ चोखो भन्नासाथै यो निर्दिष्ट राजनीतिक उद्देश्य प्राप्त गर्ने ध्येयले यो मानवाधिकार आयोगले चाहिँ नि रिपोर्ट ल्याएको छ। अदालतले पनि रविलाई छोड्नमा राजनीतिक उद्देश्य छ होइन कि अब यो रासोपा भित्रको चाहिँ शक्ति सन्तुलन तलमाथि गर्ने अदालतको उद्देश्य देखियो। अनि मानवाधिकारको उद्देश्य के देखियो भने जो तलमाथि गर्न आउँछ त्यसलाई चाहिँ किनाराकृत गरेर बालेन र सेना, यो त एक टाइपको सैनिक सरकार हो कि, त्यो चुनाव चाहिँ नाटक हो। तपाईँ त्यसलाई रूप हेर्नुहोस्, चुनाव रूप हेर्नुहोस् होइन, सार चाहिँ एक टाइपको सैनिक सरकार हो।
हजुर।
त्यसो भएको हुनाले त्यो चाहिँ सेना र चाहिँ नि बालेनलाई चाहिँ संरक्षण गर्ने गरी उसले रिपोर्ट ल्यायो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।